शिक्षकहरू तथा उपस्थित सम्पूर्ण विद्यार्थीलाई मेरो तर्फबाट नमस्कार। आज म यहाँहरू माझमा विद्यार्थी प्रतिभा प्रस्तुति कार्यक्रममा म यहाँहरू माझमा एउटा सानो कविता वाचन गर्न गइरहेको छु। कृपया सबैले ध्यान दिएर सुनिदिनु होला। शीर्षक आमा। आमा तिमी घरको दीपक अँध्यारोमा बाटो देखाउने हात। आमा तिमी घरको दीपक अँध्यारोमा बाटो देखाउने हात। मुर्दामा लुकाई राखेको माया संसारकै सबैभन्दा पवित्र बात। मुर्दामा लुकाई राखेको माया संसारकै सबैभन्दा पवित्र बात। जब म ठेसी खाएर रोके तिम्रो अँगालोले मलाई सम्हाल्यो। जब म ठेसी खाएर रोके तिम्रो अँगालोले मलाई सम्हाल्यो। मेरो डर त्रास सबै मेटिँदै छोराछोरी हौ तिमी बलिया भनेर ढाडस दियौ। मेरो डर त्रास सबै मेटिँदै छोराछोरी हौ तिमी बलिया भनेर ढाडस दियौ। सकसको बादल छाएको बेला तिमी नै बन्छौ उज्यालो घाम। सकसको बादल छाएको बेला तिमी नै बन्छौ उज्यालो घाम। आफू भोकै बसेर पनि खुवाइदिने आमाको त्यही अपर माया नाम। आफू भोकै बसेर पनि खुवाइदिने आमाको त्यही अपर माया नाम। आमा तिमी समुद्रमाथिको चन्द्रमामा शान्ति उज्यालो र विशाल। आमा तिमी समुद्रमाथिको चन्द्रमामा शान्ति उज्यालो र विशाल। तिम्रै माया र आशिषले जीवन बन्छ मिठो र कमाल। तिम्रै माया र आशिषले जीवन बन्छ मिठो र कमाल। म धन्य छु भाग्यमानी तिम्रो हात मेरो टाउकोमा परिरहोस्। म धन्य छु भाग्यमानी तिम्रो हात मेरो टाउकोमा परिरहोस्। जीवनका सबै बाटोमा तिम्रो आशीर्वाद साथ रहिरहोस्। जीवनको सबै बाटोमा तिम्रो आशीर्वाद साथ रहिरहोस्। जीवनको सबै बाटोमा तिम्रो साथ रहिरहोस्। धन्यवाद। यस कविताले आमा जस्तो दिव्य स्वरूपको सम्मान हामी सबैले जिन्दगीभर गरिरहनुपर्छ भन्ने सन्देश दिन्छ यस कविताले। अन्त्यमा यो कविता ध्यानपूर्वक सुनिदिनु भएकोमा पुनः पनि धन्यवाद दिँदै आगामी दिनहरूमा पनि मलाई यस्तै मौका मिल्नेछ भन्दै बिदा हुन्छु। हस्त नमस्कार।